पर्वत जिल्लाको हम्पाल कालन्जर क्षेत्र पछिल्लो समय धार्मिक, पर्यटकीय तथा प्राकृतिक आकर्षणको केन्द्र बन्दै गएको छ। हरियाली जङ्गल, डाँडाकाँडा, मनोरम हिमाली दृश्य र शान्त वातावरणले भरिएको यो क्षेत्र अहिले आन्तरिक पर्यटक र श्रद्धालुहरूको रोजाइमा पर्न थालेको हो। धार्मिक तथा पौराणिक महत्त्व बोकेको कालन्जर क्षेत्र उच्च भूभागमा अवस्थित छ। यहाँबाट बागलुङ जिल्ला, गुल्मी जिल्ला, कास्की जिल्ला, स्याङ्जा जिल्ला तथा म्याग्दी जिल्ला आसपासका आकर्षक भूभाग देख्न सकिन्छ। हिमाली दृश्यसँगै प्राकृतिक मनोरमताले यस क्षेत्रलाई पदयात्रा, घुमफिर तथा आन्तरिक पर्यटनका लागि उपयुक्त गन्तव्य बनाएको छ। जैविक विविधता, बहुमूल्य जडीबुटी तथा वनस्पतिको राम्रो सम्भावना रहेको यस क्षेत्रमा कृषि, पशुपालन तथा लघु उद्यम सञ्चालनको पनि पर्याप्त सम्भावना देखिएको छ। यहाँ रहेको सिमसार क्षेत्रले वातावरणीय महत्त्वलाई अझ मजबुत बनाएको छ। कालन्जर क्षेत्रको विकास, संरक्षण र प्रचार प्रसारका लागि गाउँपालिकाले विभिन्न योजना अगाडि बढाएको छ।
कालन्जर क्षेत्रको महिमाको प्रचार प्रसार तथा यसको विकासको लागि जलजला गाउँपालिकाले निकै नै मेहनत गरिरहेको अवस्था छ। म गाउँपालिकाको अध्यक्ष भएर आउनुभन्दा अगाडि नै हाम्रो अध्यक्ष रामकृष्ण मल्लज्यूको पालामा नै यहाँसम्म चाहिँ यो मोटर बाटो ल्याउनु भएको थियो। त्यसपछि हामी यहाँ आइसकेपछि हामीले चाहिँ गाउँपालिकाले मोदी गाउँपालिकासँग पनि साझेदारी गरेर हाम्रो लेसपारबाट क्याङबाट चाहिँ यहाँसम्म बत्ती ल्याइसकेका छौँ। त्यसपछि यो बाटोको स्तरोन्नति काम गरिरहेका छौँ र यो अहिले हामीले चाहिँ यो आवासको लागि यहाँ यो 8 कोठे एट्याच बाथरुम सहितको स्ट्रक्चर बिल्डिङ चाहिँ बनाइरहेका छौँ। यो सम्पन्न हुन बाँकी छ। यो बिल्डिङमा मात्र हाम्रो चाहिँ 70 लाख रुपियाँ पैसा अहिलेसम्म खर्च भइसकेको छ। त्यसपछि यहाँ यतापट्टि हाम्रो पूजाको लागि यो अस्थायी संरचना चाहिँ हामीले यो यज्ञ मण्डप बनाएका छौँ। त्यसपछि उतापट्टि चाहिँ यो गुफाभित्र त्यहाँ अहिले भगवान्को सेवा पनि भएको छ र त्यहाँ केही संरचनाहरू चाहिँ हामीले बनाएका छौँ भने माथि स्वामीजीको चाहिँ ध्यान कुटी तथा स्वामीजीको आश्रमको लागि हामीले माथि चाहिँ संरचनाहरू बनिसकेका छन्। त्यसबाहेक अन्य चाहिँ यहाँ चाहिँ यो ठाउँलाई चाहिँ बढाउनको लागि, यसको विकास गर्नको लागि चाहिँ यहाँ यो यति फराकिलो जमिन पनि थिएन। हामीहरूले चाहिँ यहाँ महिनौ स्काभेटर प्रयोग गरेर यहाँ मान्छेहरूले चाहिँ झारा प्रयोग गरेर यसको संरचनाहरू चाहिँ बनिरहेको अवस्था छ। यो बाहेक हाम्रो यो माथिल्लो डाँडोमा चाहिँ त्यहाँ त्यो मेसिनले चाहिँ त्यसको फिलिङ गर्ने काम चाहिँ सकिएको छ। त्यहाँ चाहिँ हामीले अब यो अहिले गाउँपालिकाले यो एउटा सौर्यमण्डल अध्ययन केन्द्र जो हाम्रो विद्यार्थीहरूको लागि पनि एउटा रिसर्चको ठाउँ बन्न सक्छ र यहाँ चाहिँ देशकै साइन्टिस्टहरूको लागि पनि यो एउटा उपयुक्त ठाउँ हुनसक्छ भनेर गाउँपालिकाको म हाम्रो उपाध्यक्षज्यू, इन्जिनियर सहितको टोली चाहिँ हामी इन्डियाको त्यो नैनीताल लिएर चाहिँ यो रिसर्च सेन्टरहरू छ त्यहाँ स्थलगत रूपमा अध्ययन गरिसकेपछि आएर चाहिँ त्यसको प्रोजेक्ट तयार गरेर हामीले अहिले त्यो सङ्घीय सरकारसँग चाहिँ साझेदारी गर्ने गरी प्रस्ताव पेस गरेका छौँ।
श्री कालन्जर महायज्ञ 2082 वैशाख 24 गतेदेखि सुरु भएर 2083 वैशाख 30 गतेसम्म एक वर्ष सञ्चालन गरिएको थियो। श्री मुक्तिनाथ बाबाको सङ्कल्पमा सम्पन्न महायज्ञमा 108वटा श्रीमद् भागवत महापुराण पाठ पारायण समेत गरिएको थियो। धार्मिक अनुष्ठान, कथा प्रवचन तथा आध्यात्मिक कार्यक्रमहरूले यस क्षेत्रलाई थप धार्मिकमय बनाएको स्थानीय बासिन्दाहरू बताउने गरेका छन्। अहिले यो क्षेत्र पर्वत जिल्लाका मात्र नभई अन्य जिल्लाका श्रद्धालु तथा पर्यटकको समेत आकर्षणको केन्द्र बन्दै गएको छ। प्राकृतिक सम्पदा, धार्मिक आस्था र सांस्कृतिक महत्त्वको सङ्गमका रूपमा विकसित हुँदै गएको यस क्षेत्रलाई मृग सरोवर नामले समेत चिनिन थालेको छ। स्थानीय तहले सडक, पदमार्ग, खानेपानी, विश्रामस्थल तथा पर्यटन पूर्वाधार विकासलाई प्राथमिकतामा राखेको जनाइएको छ। धार्मिक तथा प्राकृतिक पर्यटनको प्रचुर सम्भावना बोकेको कालन्जर क्षेत्र भविष्यमा गण्डकी प्रदेशकै महत्त्वपूर्ण पर्यटकीय गन्तव्य बन्ने अपेक्षा गरिएको छ।